रिच ड्याड पुअर ड्याड किताब संसारको बेस्ट सेलिङ किताबहरूमध्ये एक हो, जसमा लेखक पैसाको विषयमा धनी व्यक्तिहरू आफ्नो बालबच्चाहरूलाई के सिकाउँछ जुन निम्न र मध्यमवर्गीय आमा बुवाले सिकाउँदैन, यस कुराको जानकारी दिएको छ। त आउनु साथीहरू, आज म तपाईहरूलाई रिच ड्याड पुअर ड्याड किताबको एक च्याप्टरबाट भन्ने छु कि हामीहरूलाई एसेट्स र लाइबिलिटी अर्थात् सम्पत्ति र दायित्व बीचको फरक थाहा हुँदाहुँदै पनि मानिसहरूले आफ्नो सम्पत्तिवाला कोलुम यानि कि एसेट्सलाई बढाउन नसक्नुको 5वटा कारणहरू समराइज गर्नेछु, जुन तपाईहरूलाई पनि थाहा हुन एकदम जरुरी छ। त आउनुहोस् भिडियोमा अघि बढौँ। कारण नम्बर 1, पैसा गुमाउनेको डर। लेखक भन्छ कि मैले कुनै यस्तो मानिसलाई भेटिनँ जसलाई पैसा नोक्सान भएको राम्रो लाग्दो होस्, त्यस्तै मैले कहिल्यै त्यस्तो धनी भेटिनँ जसलाई पैसा हानि नभएको होस्। तर मैले यस्ता धेरै गरिब मानिस जरुर भेटेको छु जसले लगानी गरेर एक सुक्को पनि गुमाएको छैन। पैसाको नोक्सानीको डर वास्तविक हो। यस्तो डर सबैमा उत्तिकै हुन्छ, धनीहरूमा पनि हुन्छ। तर समस्या पैसा नोक्सानको डर होइन, समस्या हो तपाईँले यस डरको सामना कसरी गर्नुहुन्छ, पैसा गुमाइसकेपछिको स्थितिलाई कसरी आफ्नो बसमा राख्नुहुन्छ, तपाईँले असफलतालाई कसरी लिनुहुन्छ भन्ने कुरा तपाईँको जीवनमा धेरै महत्त्वपूर्ण हुन्छ। यो कुरा केवल पैसाको बारेमा मात्र होइन, हरेक चिजको बारेमा लागू हुन्छ। एउटा धनी र गरिब मानिसमा मूलभूत फरक उनीहरूले यस डरलाई कसरी सामना गर्छन् भन्ने कुरामा नै हुन्छ। डराउनु नराम्रो कुरा होइन, पैसाको मामलामा डरपोक हुनु पनि नराम्रो कुरा होइन। हामी सबै केही मौकामा बहादुर हुन्छौँ भने केहीमा डरपोक। त लेखक उदाहरणको साथ भन्छ कि मेरो साथीको श्रीमती एउटा इमर्जेन्सी रुममा नर्स छिन्। जब रगत देख्छिन् तत्परताले तत्कालै काममा जुटिहाल्छिन्। जब मैले लगानी सम्बन्धी कुरा उठाउँछु भागिहाल्छिन्, अनि जब म रगत देख्छु त्यो बेला म भाग्दिनँ, तुरुन्तै बेहोस भइहाल्छु। त लेखक यसै उदाहरणको साथ भन्छ कि पैसाको नोक्सानीको डर या फोबियालाई हामीले बुझ्नुपर्ने हुन्छ। केही मानिस सर्पदेखि डराउँछन् भने केही पैसा गुमाउनबाट डराउँछन्। त्यसैले पैसा गुमाउने डर हाम्रो मनमा आउँछ भने तब लेखक हामीलाई यो सुझाव दिन्छ, यदि तिमी जोखिम मोल्नबाट आत्तिन्छौ र चिन्तित बन्छौ भने तुरुन्तै काम सुरु गरिहाल, किनकि अथर आफ्नो जीवनको अनुभवबाट भन्छ कि जित सधैँ हारको ठिक पछि आउँछ। साथै यो कुरा सधैँ याद राख्नुहोस्, सम्पत्तिवाला कोलुम यानि कि एसेट्स तीव्र गतिले बढाउनु ठूलो बुद्धिको खेल हो। यसमा हिम्मत, धैर्य र असफलतालाई झेल्ने शक्तिको आवश्यक पर्छ। हार्नेहरू असफलताबाट बच्छन्, जबकि असफलताले नै हो हामीलाई सफल बनाउने। कारण नम्बर 2, शङ्का। लेखक भन्छ कि आकाश खसिरहेको छ, आकाश खस्दैछ भनेर डराउने एउटा सानो कुखुराको कथा हामीहरूमध्ये धेरैले सुनेको छौँ, जसले आकाश खस्ने चेतावनी दिँदै आफ्नो खोरतिर दगुरिरहेको थियो। हामीले यस्ता धेरै मानिसलाई जानेका छौँ, तर हामी सबैभित्र एउटा यस्तै सानो कुखुरो हुन्छ। त्यो त्यतिखेर प्रकट भएर आउँछ जब हाम्रा विचारमाथि डर र शङ्काले डेरा जमाउन थाल्छ। हामी सबैको मनमा शङ्का हुन्छ, म स्मार्ट छैन, म त्यति राम्रो छैन, फलानु मानिस मभन्दा राम्रो छ। हाम्रो शङ्काले हामीलाई प्राय निष्क्रिय गरिदिन्छ। भविष्यमा के होला भन्ने अनावश्यक खेल हामी खेल्छौँ। यदि मैले लगानी गरिसकेपछि अर्थव्यवस्था धराशायी भइदियो भने के होला? यदि मेरो बसमा केही पनि भएन र नियन्त्रण गर्न सकिनँ भने अनि पैसा फिर्ता गर्न सकिनँ भने के होला? के होला यदि घटनाहरू मेरो योजना अनुकूल भएन भने? यस्ता अनावश्यक कुरामा केन्द्रित हुन्छौँ। त्यस्तै हाम्रा कयौँ यस्ता साथी या प्रियजनहरू पनि हुन्छन् जसले हामीलाई आफ्नो कमजोरी याद दिलाउन सक्छन्, चाहे हामीले उनीहरूसँग सल्लाह मागौँ या नमागौँ। उनीहरूले प्राय भन्ने गर्छ, तिमीले यो झेल्न त सक्छौ, या यदि यो साह्रै राम्रो भएको भए अरूले किन गरिरहेको छैनन्, यो यसरी कहिल्यै सफल हुन सक्दैन, तिमीलाई थाहा नै छ तिमीले कसको बारेमा कुरा गरिरहेको छौ। शङ्काका यी तीरहरू धेरैजसो यति तीखा हुन्छन्, तीदेखि डरायौँ भने हामीले काम गर्न सुरु गर्नै सक्दैनौँ। हाम्रो मनमा डर बनिन्छ, हामी अगाडि बढ्नमा असफल हुन्छौँ। त्यसैले सुरक्षित चिजहरूको साङ्लोले घेरिन्छौँ र अवसर हाम्रो छेउबाट निस्किन्छ। हामी जिन्दगीलाई आफ्नो छेउबाट गइरहेको हेरिरहन्छौँ। यिनै शङ्काले हामीलाई डुबाउँदै लान्छ। हामीले स्वतन्त्रताको मौका गुमाइदिन्छौँ र सानो मन भएको कुखुराले जितिहाल्छ। त्यसैले लेखक भन्छ कि यही शङ्का र सन्कीपनले धेरैजसो मानिसलाई गरिब बनाइराख्छ, उनीहरूबाट सुरक्षित खेल खेलाउँछ। तपाईँ धनी बन्नुहोस् भनेर वास्तविक संसारले प्रतीक्षा गरिरहन्छ, मात्र तपाईँको शङ्काले नै तपाईँलाई गरिब बनाइराखेको हुन्छ। मुसा दौड यानि कि ऱ्याट रेसबाट बाहिर निस्कन प्राविधिक रूपले सजिलो हुन्छ, यसको लागि धेरै शिक्षाको आवश्यक पर्दैन, तर यसै सन्देहका कारण धेरैजसो मानिस यसबाट बाहिर निस्किन सक्दैन। शङ्कालु मानिसले कहिले पनि जित्नै सक्दैन। धनी बुवाको भनाइ थियो, शङ्का र डरको कारण मानिस संयमतावादी बन्न पुग्छ। शङ्कालु मानिसहरूले आलोचना गर्छ, जबकि जित्नेहरू विश्लेषण गर्छन्। त्यसैले लेखक हामीलाई स्ट्रिक्टली यो कुरा सजेस्ट गर्छ कि जब तपाईँ शङ्कामा हुनुहुन्छ या थोरै भए पनि डराउनु भएको छ भने त्यही गर्नुहोस् जुन कर्नेल सेन्डर्सले आफ्नो सानो कुखुरासँग गरेको थियो, त्यसलाई फ्राई गरेर खाइदिनुहोस्। कारण नम्बर 3, आलस। लेखक भन्छ कि व्यस्त मानिसहरू प्राय धेरै अल्छी हुन्छन्। हामी हरेकले एउटा व्यवसायको कथा पढेकै छौँ होला। उसले पैसा कमाउनको लागि कडा मेहनत गर्छ, आफ्नी श्रीमती र छोराछोरीको सुख सुविधाको लागि निकै मेहनत गर्छ, अफिसमा निकै बेरसम्म काम गर्छ, सप्ताहान्तमा पनि अफिसको कामलाई घरमै ल्याउँछ। एक दिन ऊ जब घर फर्किन्छ, घरलाई सुनसान अवस्थामा भेटाउँछ। उसकी श्रीमती आफ्ना बच्चालाई लिएर घर छोडेर गइसकेको हुन्छ। उसकी श्रीमतीसँग मतभेद छ भन्ने थाहा हुँदा हुँदै पनि ऊ काममा नै व्यस्त बनिरह्यो। अब निराश भएर ऊ आफ्नो कामप्रति लापरवाही गर्न थाल्छ। यसले गर्दा उसको काममा धेरै असर पर्छ। फलस्वरूप उसले जागिरबाट हात धुनुपर्छ। साथै लेखक यो पनि भन्छ कि हामी अचेल धेरैजसो यस्तो मानिससँग भेट भइरहन्छ जसले व्यस्तताका कारण आफ्नो सम्पत्तिको हेरचाह गर्न सकिरहेको छैन, जसले व्यस्तताको कारण आफ्नो स्वास्थ्यको हेरचाह गर्न सकिरहेको छैन। दुवैको कारण एउटै छ, उनीहरू व्यस्त छन् र व्यस्त बनिरहन चाहन्छन्, किनभने उनीहरू कुनै चिजको सामना गर्न चाहँदैनन्। उनीहरूलाई यो भनिरहन जरुरी पनि छैन, किनकि भित्रबाट स्वयंले जान्दछन्। वास्तवमा यदि तपाईँले उनीहरूलाई याद दिलाउनु भयो भने पनि रिसाइहाल्छन् या झोक्किन्छन्। त्यसो त तपाईँहरूको मनमा आयो होला कि आलसको औषधि के हो? उत्तर हो अलिकति लालच, अर्थात् लोभ। हामीले लोभ या इच्छालाई नराम्रो ठान्नुपर्छ भनेर धेरै जसोको लालन पालन गरिएको छ। हाम्रो बुवा आमाहरूले पनि पटक पटक भन्नुहुन्थ्यो होला कि लोभीहरू खराब मानिस हुन्, तर वास्तवमा हामी सबै राम्रो र नयाँ रोमाञ्चक चिजहरू प्राप्त गर्न चाहन्छौँ। अनि त्यस इच्छाको भावनालाई नियन्त्रणमा राख्न प्राय आमा बुवाले इच्छालाई अपराध बोधसँग जोडिदिन्छन्। तर लेखक भन्छ कि धेरै लोभ पनि राम्रो हुँदैन, किनभने हरेक चिजको चाहना गर्दा अति दुःखदायी अन्त्य हुन्छ। भनिएको पनि छ, अति सर्वत्र वर्जयते, र यथार्थमा यो राम्रो पनि हुँदैन। तर याद राख्नुहोस्, विल यानि कि इच्छा एफएम रेडियो स्टेसन हो, जसको पुरा अर्थ हुन्छ what's in it for me, यसमा मेरो लागि के छ? मानिसले बसेर सोध्नुपर्छ, यदि म स्वस्थ र आकर्षक छु भने मेरो लागि के छ? अथवा यदि चिताए अनुसार मैले पैसा पाएँ भने मैले के गर्न सक्छु? यस अलिकति लोभ नभई र केही राम्रो कुरा प्राप्त गर्ने इच्छा नभई प्रगति हुँदै हुँदैन। साथै हाम्रो दुनियाँले यसै कारण प्रगति गर्दै गइरहेको छ। हामी सबै एउटा सुखद जीवन जिउन चाहन्छौँ। यसै कारण नयाँ नयाँ आविष्कारहरू हुन्छ। हामीहरू स्कुल जान्छौँ र मेहनतपूर्वक पढ्छौँ, किनभने हामीले केही राम्रो कुरा चाहन्छौँ। त्यसैले जुन बेला पनि तपाईँले कुनै पनि यस्तो चिजदेखि डराइरहनु भएको छ जुन तपाईँको विचारमा तपाईँले गर्न नै पर्छ, त्यस बखत तपाईँले आफूलाई केवल यति मात्र सोच्नुहोस्, यसमा मेरो लागि के छ? अलिकति लोभी बन्नुहोस्। यो नै आलसको सबैभन्दा राम्रो र मिठो औषधि हो। कारण नम्बर 4, खराब बानीहरू। लेखक भन्छ कि हाम्रो जीवनमा शिक्षकले भन्दा धेरै असर हाम्रो आफ्नो बानीले पार्छ, अर्थात् बानीले हाम्रो व्यवहारलाई नियन्त्रण गर्ने गर्छ। त्यसैले त भन्ने गर्छ, you can never change your life, only you can change your habit, then habits change your life. अझ जब धनी व्यक्तिहरूको कुरा आउँछ तब उनीहरू यस्तो कुनै पनि फाइनेन्सियल ब्याड ह्याबिटहरू अपनाउँदैनन्, जस्तो उनीहरू कुनै पनि काम पुरा गरिसकेपछि आफैलाई रिवार्ड दिन्छन्, आफैलाई एप्रोच गर्छन्। जब पैसाको कुरा आउँछ भने सर्वप्रथम पहिला आफैलाई पेमेन्ट गर्छन्, यानि कि सबैभन्दा पहिला आफ्नो एसेट्सको कोलुममा लगानी गर्छन्, त्यसपछि मात्र ऋणदाताहरूलाई बचेको पैसा दिने गर्छ। तर मध्यमवर्गीय वा निम्न वर्गका मानिसहरूलाई हेर्नुहुन्छ भने उनीहरू सबैभन्दा पहिला ऋणदाताहरूलाई पैसा दिन्छन् र आफूलाई अन्त्यमा। त्यसैले उनीहरूको साथमा सम्पत्ति वा एसेट्सवाला कोलुम सधैँ खाली हुन्छ। त साथीहरू, यदि तपाईँहरू रिच पिपुल ह्याबिटलाई अझ डिटेलमा बुझ्न चाहनुहुन्छ भने मेरो च्यानलमा रिच ह्याबिट बुकको पुरा भिडियो समरी छ, त्यसलाई हेर्न सक्नुहुन्छ वा म भिडियोको लिङ्क डिस्क्रिप्सनमा पनि राखिदिनेछु। त आउनुहोस् कारण नम्बर 5 तर्फ, जिद्दीपना। लेखक भन्छ कि जिद्दीपन अज्ञान र अहङ्कारको मिल्दोजुल्दो रूप हो। लेखक आफ्नो अनुभवबाट भन्छ कि जुन कुरा हामीले जान्छौँ वा बुझ्छौँ त्यसबाट हामी पैसा कमाउँछौँ, र जुन कुरा हामी जान्दैनौँ वा बुझ्दैनौँ, फलस्वरूप हामी आफ्नो पैसा गुमाउने गर्छौँ। साथै कयौँ मानिसहरू जिद्दीको प्रयोग आफ्नो अज्ञानता लुकाउनको लागि पनि गर्छन्। नभए तपाईँ आफैले यसलाई केही व्यक्तिहरूमा प्रयोग गरेर हेर्न सक्नुहुन्छ। जस्तै तपाईँको कुनै पनि साथीहरू, लेखापाल वा कर्मचारीहरूसँग इन्भेस्टमेन्ट वा फाइनेन्सियल स्टेटमेन्टको बारेमा चर्चा गरेर हेर्नुहोस्। उनीहरू जिद्दीको भरमा छलफल जित्न चाहन्छन्। यसबाट चर्चा भइरहेको विषयमा उनीहरूको पर्याप्त ज्ञान छैन भन्ने कुरा बुझिन्छ। उनीहरूले जसरी झुट बोलिरहेको हुँदैन, त्यसरी नै साँचो पनि बोलिरहेको हुँदैनन्। धन, फाइनेन्स र लगानीको दुनियाँमा यस्ता कयौँ मानिसहरू छन्। उनीहरूलाई आफूले कुन विषयमा कुरा गरिरहेको छु भन्ने थाहा नै हुँदैन। पैसाको उद्योगमा धेरै मानिसहरू सेकेन्ड ह्यान्ड कारको सेल्सम्यान झैँ व्यवहार गर्छन्। त्यसैले अथर हामीलाई यो सजेस्ट गर्छ कि तपाईँ आफूलाई कुनै विषयमा अज्ञानी छु भन्ने लाग्यो भने त्यस क्षेत्रसँग सम्बन्धित कुनै विषयलाई खोजेर या त्यस विषयमा लेखिएको कुनै पनि राम्रो पुस्तक तुरुन्तै पढिहाल्नुहोस् र आफ्नो ज्ञान बढाउन सुरु गरिहाल्नुहोस्। त यसैको साथ आजको भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा पक्कै कमेन्ट लेख्नुहोला। साथै च्यानललाई सब्सक्राइब गरेर पनि मलाई धेरै मोटिभेट गर्नुहोला भन्दै आजको भिडियो यहीँ ल्याएर टुङ्गाएँ। हस्त, धन्यवाद। जय नेपाल।